कटप्पा, समर शंख फूंक दो।
राजमाता,
Welcome back, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। म हुँ तपाईहरुको आफ्नै युट्युबर। आज हामीहरू कुरा गर्छौँ एउटा यस्तो बकलन्डी पुरुषको बारेमा जोसँग एकदम धेरै असीमित शक्तिहरू छ केटाकेटी हो। उसले अङ्ग्रेजी नै यस्तो खतरनाक तरिकाले बोलिन्छ कि जसलाई सुनेर स्वयं खैरीहरूकै गाडिया फाड्छ।
यु टास रिट के भन्छ नि के अरे।
क्या ये क्या बक रहे हो मादरचोद?
त्यति मात्र होइन, उसले यति छिटो किताब पढ्छ जति छिटो त पण्डितले मन्त्र पनि पढ्दैन। त्यति मात्र होइन, उहाँले ताराबाजी लैलै पनि खतरा खेलिदिनुहुन्छ। र उहाँको नाम हो the one and only 3 crore नेपालीहरूले मुखमा थुक्न खोजिरहेको व्यक्ति विजय शाही। र तपाईँहरूलाई थाहा नहोला, विजय शाहीले एउटा नयाँ शक्ति अनलक गरेका छन्, त्यो पनि एकदम कडा तपस्या र परिश्रमको कारणले गर्दा। र आज हामीहरू उसको यही नयाँ शक्तिहरूको बारेमा वर्णन गर्नेछौँ र उसले के के शक्तिहरू पाएको रहेछ त्यसलाई हेर्नेछौँ। त्यसैले यार आओ केटाकेटीहरू, काम पाइनो विजय शाही गोरुको चाक कोट्याएर बस्छ भन्ने मूल नाराका साथ भिडियोलाई सिधै सुरु गरिदिउँ।
विजय शाहीज्यूलाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
पुरा सम्मान दिइरहेको छ त, जस्तो किसिमको यसको हरकत छ नि केटाकेटीहरू, यसलाई सम्मान होइन गदामा बसाएर पुरा गाउँ गाउँ डुलाउन पर्छ। त्यही पनि के भन्दै रे, अनि आखिर भिडियोमा चाहिँ के लेखेको हो? एक महिना मौन तपस्यापछि विजय शाहीलाई भव्य सम्मान, ध्यान अझै निरन्तर जारी। भव्य सम्मान, पछाडि के 3 जना भन्दा मान्छे बसेका छैनन्, अझ पुरा भव्य स्वागत रे। भव्य त यसरी भनिरहेको छ कि पुरा गाउँभरि आएको छ यसलाई स्वागत गर्नको लागि, त्यही पनि पञ्चे बाजा लिएर। योभन्दा धेरै मान्छे त भाइ हाम्रो गाउँमा लुडो खेलेको बेला हेर्नेहरू हुन्छन्। अझ एकचोटि बाजेले नमस्कार गरेको हेरो।
Your intellect is as weak as your dollar. Failure is your destiny. You disrespect yourself and your nation. You are made of stupid.
नमस्कार त यसरी दिनु भइरहेको छ कि बाजेले पुरा साक्षात त्रिचण्डी भगवान हुनुहुन्छ। अङ्कल त्यो त्रिचण्डी भगवान होइन, त्यो भक्लण्डी भगवान हो। यसरी डसेको थाहा नै पाउनुहुन्न अहिले फेरि। कसम यो विजय शाहीको हरकत देखेर त साँच्ची मलाई एउटा कुरा भन्न मन लागिरहेको कि।
कन्ट्रोल।
विगत 8 दिन अर्थात् 192 घन्टादेखि विजय शाही तपस्यामा रहेका छन्। उनी न अन्न खाइरहेका छन् न उनी बोलिरहेका छन्।
192 दिनदेखिबाट तपस्या गरे होला भनेको 192 घन्टाबाट पो रहेछ तपस्या गरेको। यो त सिधै हात्याए हात्याए फुस्सा भन्ने कुरो भएन र। अनि एकचोटि हाम्रो सिद्धि प्राप्त गर्न लागेको बाबाजीको हेयर स्टाइल हेर।
विगत 8 दिन।
सुदूर बेटा हेर्दाखेरि महाकसम त्यो मुली तेरे नाम फिल्मको मुली हैजा लागेको सलमान खान जस्तो देख्थे। 8 दिनदेखि केही पनि खाएको छैन रे, कसैसँग बोलेको पनि छैन रे, त्यही पनि हेयर स्टाइल बनाउने चाहिँ टाइम निकाल्छ गेडेले। भने नि मैले तिमीहरूलाई विजय शाही मुली स्कुलको त्यो झुटो बोल्ने बच्चा हो जसले जिन्दगीमा होमवर्क गरेर क्लासमा आउन्न, तैपनि सरलाई भन्छ सर मैले होमवर्क त गरेकै हो तर कपी चाहिँ घरै छुट्यो। आम्मा कसम विद्या नष्ट।
पेज कति छ म भन्छु है।
अब फेरि यो के भोक्चोरी यो भोकलन्डी के? पहिला त कसैले यो विजय शाहीलाई भाइ अर्कै काकाले 15 दिनदेखिबाट नखोलेको मोजा सुँगा हो यसलाई, बल्ल यसको दिमाग ठिक ठाउँमा आउँछ। अनि एकपटक सोल्टीको हात हेर आखिर यो गरेको के हो? पुरा जादुवाला सेलरोटी हाल्दैछस् कि क्या हो? भनौँ न यसमा त पुरा डान्स स्टेप बन्छ मुली।
होइन, के बकचोदी गरिरहेको हो यसले?
मलाई त बाहिर गएर खैनी थुक्न मन थियो। भनौँ न सारा दुनियाँ एआईमा गइसक्यो, टेक्नोलोजीमा गइसक्यो, तर हाम्रो गान्डुलाई तपस्या गरेर सिद्धि प्राप्त गर्नु छ। ए भोसडी के त चुतिया छ, सबै नेपालीहरू छैनन् क्या मेरो भाइ। प्लिज ढुङ्गे युगबाट सत्य युगमा आइज। मानो नमानो यो विजय शाही चाहिँ मुली एक नम्बरको बकचोद हो।
तपाईँलाई चाहिँ अहिले कस्तो फिल भइरहेछ?
उहाँ त बोल्नुहुन्न नि त।
ठिक छ एकदम।
म भन्छु दिदी अहिले उसलाई कस्तो भइरहेको छ, म भन्छु, म किन छु यहाँ, म छु त, म भन्छु दिदी है। अहिले हाम्रो विजय सोल्टीको पखाला पनि सन्चो भइसकेको छ र दिमागको औषधि पनि खाइराख्नु भएको छ। बेला बेलामा ठिक हुन्छ, बेला बेलामा साइको हुन्छ अरे। भनौँ न नेपालको युट्युबे पत्रकारहरूको नि जाँठो, तिमीहरूलाई त, तिमीहरू त के चुतिया हो मुजीहरू, तिमीहरू झन् ठुलो बौला लाग्छ मलाई त नेपालको। भनौँ न जति ठिस मुली विजय शाही छ नि त्योभन्दा 50 गुणा ठिस नि युट्युबे पत्रकारहरू भएको छौ क्या अहिले। किन बक्चोदी पेल्दै हिँड्छौ? राम्रो राम्रो कुरा देखा न, जर्नलिजमको काम के हो मुजी थाहा छैन तिमीहरूलाई? मुजी डेमोक्रेसीको फोर पिल्लर भन्छ तिमीहरूलाई र तिमीहरूको यस्तो चुतियापन्थी छ नेपालमा। यार मलाई पुग्यो केटाकेटीहरू, अब आजको लागि यति नै। अब जसलाई यो भिडियो मन पऱ्यो कृपया लाइक हान्नु होला। छिटैमा राम्रो नआएर कुल भिडियोको साथमा फेरि आउनेछु, त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। बाई, जय नेपाल।
आज फेरि तिम्रो यादले झस्कायो मलाई, अतीतका दिनहरू आँखा भरि आए सबै। कसरी थामिराख मैले मेरा भावनालाई, पुर्याउन सकिएन हाम्रा सबै चाहनालाई। मनको यो कुरा सबै तिमीलाई पोखिरहेको छु, सायद चोखो माया गर्नुको पाप भोगिरहेको छु। सम्बन्ध टुट्यो त्यही नै अझै म तिमीलाई पर्खिरहेको छु। जसो तसो भए पनि आफ्नै मन बुझाइरहेको छु कि त गल्ती भएछ मेरो तिमीलाई माया।